सर बाटो खुल्यो? बाटो खुल्यो छैन है? बाटो खुल्ने सम्भावना के छ सर? बाटो खुल्ने सम्भावना केही छ?
दुम्जाबाट उता पुरै बाटो ब्लक छ, त्यहाँ बाटो ब्लक खुल्ने काम भइरहेछ।
हजुर हजुर
अब त्यो नदीलाई डाइभर्सन गरेर कतिसम्म कति हदसम्म हुन्छ, अब 2-3 दिन लाग्छ होला जस्तो लाग्छ, त्योभन्दा बढी नै लाग्छ।
हजुर, अझै 2-3 दिन लाग्छ है। मान्छे हिँडेर जाने सम्भावना केही छ सर?
छैन, बाटो पुरै ब्लक छ, पुरै ब्लक छ।
पुरै ब्लक छ है। हजुर अहिले स्पोटबाटै आउनुभयो हो?
म त्यहाँबाट आएको, डेसा पनि आउँदै हुनुहुन्छ।
ए ए ए
हामी त्यहाँ स्पोटबाट आएको, दुइटा सेप्टर लागेको छ।
ए हजुर हजुर
बाटोलाई यो नदी यता आएको दिनलाई उतापट्टि डाइभर्सन गरेर बल्ल त्यो काम सुचारू हुँदैछ, अहिले भइरहेछ।
हजुर हजुर ए हजुर हजुर,
3 दिन भइसक्यो आज, अब कति दिन लाग्छ थाहै छैन।
खाना त खानुभयो सर?
छैन, खाना कहाँ खानु, 3 दिन भइसक्यो हामीले त हामीले अफिस छाडेको, हेर्दा हेर्दै अब यस्तै भइरहेछ हाम्रो अब दिनचर्या बितिरहेको छ।
हजुर हस् सर, हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्छ नेपाल प्रहरीमा कार्यरत, उहाँलाई मैले नाम सोधिनँ र हामी सबैजना दुःखमा, हामी सबैजना बाढीमा परेको पीडितहरू भन्छौँ, तर यहाँ उद्धारका लागि खटिएका हाम्रा नेपाल प्रहरी जनताको सेवामा खटिनुभएका उहाँहरू पनि 2-3 दिनदेखि हामी भोकै छौँ भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो र बाटो मान्छे हिँड्ने अवस्था पनि छैन भनेर उहाँले जानकारी गराउनु भएको छ। यो बाटोको दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ पर खुर्कोट बजार करिब करिब आधा पुरै तलतिरको बस स्ट्यान्ड सबै पूर्ण रूपमा बन्द भएको छ भने यो एउटा भालु खोला भन्ने ठाउँ, यो भालु खोलाको यो तल्लो साइडमा यो यहाँ अब मान्छे चढ्यो भने पनि यो भासिन्छ होला। यहाँदेखि तल नजाउँ, यो एकदमै डरलाग्दो दृश्य छ। यो पूर्वदेखि यो आउँदै गरेको यो बिपी मार्ग यता काठमाडौँ जाने क्रममा चाहिँ यहाँ बाटो देखाउन चाहन्छु म तपाईँहरूमाझ। र यो बाटोमा चाहिँ यहाँ हेर्नुहोस्, मलाई फलो गर्नुहोस् है। यहाँनिर कस्तो छ भने अब गाडीहरू यता मासतिर भित्तापट्टिबाट अलिकति बनाइदिएछ होइन, तर बनाइदिएपछि अब यता तल यहाँदेखि तल जाने बाटो छैन। यहाँ म गाडीवाला गुरु बाटो खुले हो? हजुर, मूलकोटबाट घुमेर काठमाडौँ जान सकिन्छ? दर्शकवृन्द, हामीले यहाँ सबैजनालाई सोधिरहेका छौँ। यहाँ हेर्नुहोस् यस्तो छ अवस्था। यो यहाँदेखि तल जान्छ कि क्या हो? यता नहै, उतै उतै जाउँ। यहाँ हेर्नुहोस् यो यस्तो छ, हेर्नु त। यो ठाउँमा सायद रातिको समय भइदियो भने त यहाँनिर एक्सिडेन्ट हुने सम्भावना एकदमै निकै जोखिमपूर्ण हामी देख्न सक्छौँ। यो सडक हेर्नुहोस् यति ठुलो भाँसिएको छ यहाँ तल, यो हामी कल्पना पनि गर्न सक्दैनौँ सडक। र हामीले यहाँ बाटोमा सोधिरहेका छौँ र तपाईँहरूमा यो अपडेट पनि गराइरहेका छौँ कि यहाँ बाटो खुल्ने सम्भावना अझै पनि 2-3 दिन लाग्छ होला। र यो चाहिँ सिन्धुली जिल्ला पर्छ र यहाँनिर चाहिँ सायद अहिले आर्मीको गाडीहरू आउँदै गरेको होला, उहाँहरूले राहतहरू केही लिएर जाँदै गरेको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ। यहाँनिर हेर्नुहोस् यो यता तल्लोपट्टि भाँसिएको अवस्था छ, पर यो खुर्कोट बजार तल्लोपट्टिको स्ट्यान्डहरू पुरै गइसकेको अवस्था छ। नेपाल आर्मीको गाडी भर्खरै मात्रै जाँदै गरेको अवस्था छ। यो भित्ताबाट छिर्छै छिर्दैन, उहाँहरूले उद्धारको लागि उहाँहरू जानुभएको जस्तो लाग्यो हामीलाई। दुईवटा गाडी जाँदैछन् र अझै पनि बाटो खुलिसकेको अवस्था छैन। यो बिपी राजमार्ग अझै पनि पूर्ण रूपमा बन्द छ। बाटोको अवस्था यस्तो छ हेर्नुहोस् त, उद्धारको लागि जानुभयो होला। यहाँनिर हामी देख्न सक्छौँ नेपाल आर्मी, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी सम्पूर्ण खटिराख्नु भएको छ। यो दृश्यमा अहिले हामीले छोटो जानकारी राखेका छौँ। परतिर सुनकोशी नदीमा अझै पनि बाढीको बहाव निकै देख्न सकिन्छ। सामान्यतया यो बाढी, यो सुनकोशी नदी यति ठुलो थिएन, तर अहिले पनि अझै पूर्ण रूपमा घटिसकेको अवस्था हामी महसुस गर्न सक्दैनौँ, किनभने यता बाढी निकै वरसम्म नै आएको अवस्था छ। र परतिरको यो खुर्कोट बजारदेखि अलि वरतिरको यो भत्केको जुन सडक छ, यो सडकको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ भने यहाँबाट तपाईँहरूमाझ नयाँ अपडेट पनि दिइरहेका छौँ। बाटो कहिलेसम्म खुल्छ भन्ने विषयमा यहाँका स्थानीयवासी र बाटोमा हिँड्ने जति पनि उता नेपाल थोकतिरबाट आउनुहुने सबैजनालाई हामी यही सोधीखोजी गरिरहेका छौँ। र यहाँनिर चाहिँ अहिले हेर्नुहोस् यस्तो छ बाटो, र रातिको समयमा चाहिँ त्यहाँ परबाट सिधै आउँदा सिधै छिर्ने सम्भावना छ, तर यो बाटो हिँड्दाखेरि चाहिँ निकै सतर्कता अपनाउनु होला भन्न चाहन्छु। यो बाटो खुले पनि यो बाटो बन्नको लागि त निकै नै समय लाग्छ, किनभने अब यतिकोसम्म यो सडक बनाउनको लागि त समय त निकै लाग्छ। पर बाटो खुले पनि यो बाटो सञ्चालन भए पनि यो बाटो हिँड्दा चाहिँ अझै पनि एकदमै जोखिम छ र धेरै नै सतर्कता अपनाउनु पर्ने हामी बुझ्न सक्छौँ यो बाटोले यो दृश्य देख्दाखेरि। र पक्कै पनि यो बाटो हिँड्दाखेरि पूर्वमा यातायात गर्नुहुने सम्पूर्ण गाडी चलाउनुहुने, सम्पूर्ण यात्रा गर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यो बाटो हिँड्दाखेरि चाहिँ एकदमै सतर्कता अपनाउनु होला।
यो ट्रकको अवस्था यस्तो हेर्नुहोस् त, यो खोलामा यताबाट आउने खोला, परतिर बगिरहेको सुनकोशी नदी, यहाँबाट आउने यो सानो खरे खोला रहेछ। अब यो ट्रक कहाँदेखि बगाएर लिएर आएको थाहा छैन है। हेर्नुहोस्, ट्रक त पछाडिको चक्का पूर्ण रूपमा छैन यो ट्रकको, हेर्नुहोस् त देखिँदैन। यस्तो बिजोग छ हो यो बाटोमा, यस्तो बिजोग त धेरै ठाउँ देख्न पाइन्छ यो ठाउँमा। हेर्नुहोस्, परतिर सुनकोशी नदी बगिरहेको छ। परतिरको जति पनि देखिराख्नु भएको खेती छ हेर्नुहोस् त, यो सबै धान पाक्ने बेला, अब यो मङ्सिरसम्म त पाक्थ्यो होला यो धानहरू, यस्तो मजाले फलेको धान हेर्नुहोस् त यहाँनिर यो रुसी खोलाले पुरै पूर्ण रूपमा क्षति गरेको छ। अब यो धान निकाल्ने अवस्था पनि छैन यहाँनिर, देख्न सक्नुहुन्छ। जति पनि आँखाले देखिराख्नु भएको छ यो धान खेती हेर्नुहोस् त, यो सबै पूर्ण रूपमा गयो। धान त यसरी झुलिएको छ, ए भुइँमा छ धानहरू हेर्नुहोस् त। यो अब के छ, अब यसको उपाय केही छैन, यसको केही उपाय छैन। अब यो गयो, अब यो सकियो यो। हेर्नुहोस् त यस्तो अवस्था छ। र यहाँको जनजीवन चाहिँ एकदमै पूर्ण रूपमा नष्ट नै भयो, उहाँहरूलाई एकदमै गाह्रो भएको अवस्था। यहाँ पानी पनि खानको लागि निकै मुस्किल छ भनेर हामीलाई यहाँका स्थानीयवासीले जानकारी गराउनु भएको थियो। हेर्नुहोस् त यहाँको दृश्य।
ए बहिनीको नानी।
बहिनीको नानी हो।
अब तपाईँलाई म सोधेँ है, जुन त्यो तपाईँ आउँदै गर्दाखेरि एउटा नदी छ होइन, नदीको किनारै किनार तपाईँहरू पक्कै पनि आउनुभयो होला होइन? जस त्यो नदीको किनारै किनारै एउटा जस्तै भनौँ पहाडकै बाटो जस्तै छ, एउटा पत्थरको बाटो होइन, एउटा भिरको बाटो हिँड्नुपर्छ होइन। त्यस्तो जोखिमपूर्ण ठाउँबाट पनि यस्तो नानी लिएर आउनुभयो होइन, तपाईँहरूले त्यो ठाउँमा चाहिँ कसरी हिँड्नुभयो?
हजुर हजुर।
त्यस्तो भिर ठाउँमा त्यहाँबाट झर्नुभएको भए त नदीमा पस्नुहुन्थ्यो।
अब हजुर हजुर पसिन्थ्यो, अब जसरी नि घर जानुपर्ने थियो।
हजुर,
अब यहाँ अब गाडी खुल्नलाई सम्भव देखिएन, अनि त्यही लागि हिँड्दै भयो नि, अब हिँडेको हो।
त्यही भएर है तपाईँहरू जस त्यो नानीसँग हुनुहुन्छ, यत्रो बच्चासँग होइन, अब यसरी त्यहाँबाट झरेको त तपाईँ नदीमा झर्नुहुन्थ्यो नि त होइन,
हो, झरिन्थ्यो।
र पनि तपाईँहरूले पार गर्नुभयो होइन।
पार गरियो।
तपाईँलाई कसैले सहयोग गर्यो कि गरेन त्यो ठाउँमा?
गरेन कसैले नि।
गरेन। अहिले तपाईँहरू खाना खानुभएको छ छैन?
खाना बिहान खाएर हिँड्या हो।
ए हो, कटारी भन्नुभयो हो, कटारी घर।
हजुर।
यहाँ चाहिँ कहाँ पुगेर आउनुभएको भन्नुभयो?
यहाँ हामी काम गर्थ्यौँ देवीस्थानमा हो, चार्जिङ पोइन्ट।
ए काम गर्नुहुन्थ्यो।
हजुर,
जुन त्यो ठुलो भेलबाडी आएर अहिले सम्पूर्ण सबै ठाउँ यहाँनिर डुबान भइरहेको छ, घरहरू डुबिरहेको छ होइन, त्यो जुन भेलबाडी हुँदा चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हजुर। हामीहरू त्यहीँ छेउछाउमै थियौँ भनौँ न।
त्यो छेउछाउमै थियो, यो नदीको छेउछाउै हुनुहुन्थ्यो।
हजुर।
त्यहाँनिर त डुबान भयो कि भएन?
भयो
मानवीय क्षति कति भयो?
भयो, टन्नै भयो, धानहरू सबै लगिदियो।
धानहरू मान्छेहरू चाहिँ जस
हजुर। मान्छेहरू जो सुरक्षित छन् भनौँ, यस्तो भिरहरू सब लडेर कस्तो ध्वस्तै छ।
कति ध्वस्तै छ भिडहरू लडेर, घरहरू पनि डुबेको छ। त्यहाँ चाहिँ कति बजीको समयमा यस्तो पानी पर्यो, बाढी आयो?
अब त्यहाँ त लगातार भनौँ न 3-4 दिनदेखि पानी परिरहेको थियो, अनि
ल, त्यो जुन ठुलो भेलबाडी आएपछि घरहरू डुबेको तपाईँहरूले प्रष्ट देख्नुभयो।
देखियो।
जे होस् दिनमै त्यस्तो भेलबाडी आएको हो, राति आएको भए चाहिँ मान्छेहरू बस्ने थिएन रहेछ होइन?
हजुर, दिनमै हो, बस्ने थिएन राति आएको भए त।
जे होस् कति बजी समयमा ठुलो भेलबाडी चाहिँ आएको?
त्यस्तै भनौँ न 9-10 बजेतिर त्यस्तै थियो।
9-10 बजीतिर भेलबाडी एकै चाहिँ वात्तै आयो कि बिस्तारै बढ्दै बढ्दै आयो पानी?
सुरुमा ह्वात्तै आयो, त्यसपछि अनि बढ्दै बढ्दै गयो झन्।
हो, बढ्दै बढ्दै आयो। आएपछि मान्छेहरू त्यहाँबाट भागाभाग भयो।
हजुर हजुर
जे होस् त्यो घरको अब कति कति ठुल्ठुलो बिल्डिङहरू डुबिरहेको छ, 3 तले बिल्डिङहरू, 4 तले बिल्डिङहरू डुबिरहेको छ होइन।
हजुर।
त्यो डुब्दाखेरि चाहिँ त्यो बिल्डिङबाट चाहिँ मान्छेहरू भाग्यो, देख्नुभयो तपाईँले प्रत्यक्ष?
भाग्यो। अँ देखियो,
र त्यहाँका सरसामानहरू अब इत्यादि सरसामान हुन्छ, होटलको सामानहरू भयो, आफ्नो लुगा कपडा, ग्यासहरू भयो, हरेक किसिमको सामानहरू निकाल्न भ्यायो कि भ्याएन?
निकालेछ। अब थाहा पाउनेले निकाल्यो आधी उधी, अब थाहा नहुनेको लग्यो।
हजुर, लग्यो।
यो जुन यो खोला छ नि, यो के खोला, रुसी खोलाको शिरमा होइन, पुरै गाउँ बगाएको।
हजुर। पुरै भनिन बाटो त त्यो रोड हिँड्ने गाडी हुन्छ नि, त्यस्तो त पुरै छँदै छैन कि, बाटै छैन कि उता जाने त झन् पुरै यहाँदेखिको लगभग भन्नु उहाँ परसम्मकै रोड सबै लगेको कि खोलाले।
हजुर,
अनि गाउँ पनि बगायो भन्ने कुरा थियो नि,
रोड सबै लगेको छ होइन।
गाउँ पनि लग्यो।
मान्छेहरू पनि बगे।
अब मान्छेहरू त बग्यो होला नि, अब गाउँ लगेपछि त हाम्रो अलिक त्यो गाउँ लगेको भन्दा अलिक तलै पर्थ्यो।
अनि माथि एउटा बस्ती पनि छैन।
हजुर, गाउँमा बस्ती त देखिँदैन त्यहाँबाट हेर्दा त, अब माथि माथि त होला नि।
ए अहिले हिँडेर आउनु भएको छ कहाँबाट तपाईँ?
त्यहाँ देवीस्थानबाट हो,
ए कति घन्टा हिँड्नुभयो?
लगभग 3-4 घन्टा भयो।
3-4 घन्टा। बच्चा यसरी नै बोकेर?
नानीको आमा चाहिँ कहाँ हुनुहुन्छ?
ए
ए उहाँ हो।
तपाईँ
हजुर, हाम्रो इटरी न्युज, 30 अनलाइन टिभी, डेली नेपाल धेरै छ हाम्रो है।
हाम्रो कुन च्यानल हो है?
हजुर, नानीको आमा चाहिँ तपाईँ हो? तपाईँको नानी हो? कहाँबाट आउँदै गर्नुभएको तपाईँहरू?
देवस्थान।
देवस्थान। देवस्थानमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
म चाहिँ जब गर्थिनँ, बुढोहरू दाइ भाइहरू गर्नुहुन्थ्यो जब।
ए जब गर्नुहुन्थ्यो।
हजुर,
कति घन्टा भयो तपाईँहरू यहाँ हिँडेर आउनुभएको?
त्यस्तै 3-4 घन्टा
3-4 घन्टा भयो। र त्यो बाटो त अघि हामी त्यहाँसम्म गएको थियौँ, एकदमै अप्ठ्यारो बाटो थियो, भिरको बाटो थियो। त्यो भिरको बाटोदेखि तलतिर चाहिँ नदी बगिरहेको थियो। तपाईँको त यति सानो नानी छ होइन, कतिको तपाईँलाई त्यो बाटो हिँड्दाखेरि डर लाग्यो?
डर त धेरै लाग्यो नि।
धेरै लाग्यो है। त्यहाँबाट झऱ्यो भने त जो नदीमा झरिने हो नि त, हो कि होइन भन्नु त? र अहिले कस्तो जस अहिले बाटो बन्दैछ कि बन्दै छैन?
बन्दैछ, जेसिबीले गर्दैछ, सकेसम्म बनाउँदैछ।
जेसिबीले बनाउँदैछ। ए तपाईँको घर चाहिँ कहाँनिर हो?
हाम्रो घर चाहिँ कटाई हो।
ए कटारी हो। हामी पनि कटारीबाट आएको हो होइन।
हजुर
यो ठाउँको धेरै यहाँ डुबान भयो भनिसकेपछि हामी पनि यहाँको चाहिँ घटनाबारे चाहिँ होइन रिपोर्टिङ गर्नको लागि आएको।
हजुर।
हामी पनि अब कटारी फर्किन्छौँ। अब तपाईँहरू त कटारी फर्किनुको लागि त यहाँबाट धेरै टाढै छ। तपाईँहरू अब केमा जानुहुन्छ यहाँबाट?
अब गाडी आयो भने गाडीमा जाने भनेको, त्यहाँनिर कतिखेर महँगो भन्यो गाडी भाडा पनि।
हो ए महँगो भन्नु है।
हजुर,
अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो यहाँ परेको बेला चाहिँ धेरै महँगो भन्दो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो होइन। तर यस्तो समयमा त उहाँ भाइले भन्नुहुन्छ, को हो तपाईँको उहाँ भाइ चाहिँ?
देवर।
ए देवर हो।
हजुर
यस्तो समयमा त सबैले सहयोग गर्ने समय हो यो भनेको होइन।
हजुर।
अब ड्राइभरहरूलाई पनि तपाईँले भन्नु होला हामी अभर परेको छौँ होइन, हामीले अलिकति हामीसँग पैसा पनि छैन, हामीले अलिकति सहयोग गर्नु होला, लाग्ने भाडा चाहिँ लिनु होला भनेर ड्राइभरहरूलाई पनि भन्नु होला तपाईँले होइन,
भनेको हामीले 12,000 भन्छ, कहिले 10,000, कहिले 8,000।
भन्छन् है।
हजुर।
तपाईँ त काम गरेर आउने मान्छे हो होइन, पैसा पनि छैन होला। त्यो जुन तपाईँहरूको फ्याक्ट्रीहरू अहिले कस्तो छ, त्यो कम्पनी चाहिँ नदीले लगेको कि छ अहिले?
छैन ल, नदी लगेको छैन अहिले। अब भोलि उता आउने भने बन्द गरेर आउने भने।
भिर पाखा सबै लडेछ त्यही छेउछाउ।
ए त्यो जुन कम्पनीको छेउछाउबाट भिरपाखा सबै लडेको छ।
माथितिरबाट सबै भिर झरेछ भने।
तर होटललाई चाहिँ केही गरेको छैन।
ए त्यो के हो, कम्पनी नै हो तपाईँहरूको?
अर्को कम्पनी चाहिँ होइन, होटल।
ए होटल हो।
हजुर, केही त्यस्तो केही भएको छैन।
त्यो होटललाई चाहिँ केही क्षति पुऱ्याएको छैन
त्यो मासतिरको घर स्टोरीहरू बस्ने घर चाहिँ अलिकति लानु आँटेको थियो, तर त्यसलाई चाहिँ छुको, त्यसलाई पनि छुको छैन।
हो? ए त्यसलाई छोएको छैन है?
ढुङ्गा चाहिँ आएको थियो माथिबाट, तर केही भएन।
हजुर।
ठाउँ सरिहाल्यौँ हामी।
ए
अनि आज चाहिँ अनि यता कटारी जाउँ भने हिँडेको घर।
त्यो ठाउँमा चाहिँ अब धेरै यहाँ प्रहरी प्रशासनले पनि हामीलाई भन्नुभएको थियो, त्यहाँ चाहिँ 40-50वटा गाडीहरू चाहिँ रोकिएको छेकिएको छ अरे भन्थ्यो, हो? देख्नुभयो? देख्नुभयो तपाईँले? कहाँनिर कुन कुन गाडीहरू छेकिएको छ?
त्यही हाम्रै अगाडि पनि छ 5-6 वटा जस्तो गाडी त, चार्जिङ त्यो सुमोहरू।
कुन गाडी छ त्यहाँनिर चाहिँ? त्यहाँनिर छ कि छैन? त्यहाँ पेसेन्जरहरू छ कि छैनन्?
पेसेन्जर आधी त हिँड्दै गए, ड्राइभरहरू त्यस्तै छन् भनौँ न।
ए ड्राइभरहरू छन् है।
हजुर।
ए ल, अहिले चाहिँ बाटो के बनाउँदैछ कि कस्तो?
बनाउँदैछ जेसिबी लगाएर।
ए जेसिबी, कतिवटा जेसिबी छ त्यहाँनिर?
दुई तिन। यता मासतिर पनि थियो, यता तलतिर पनि छ।
दुई तिनवटा हो। हो, त्यहाँ एकदमै अप्ठ्यारो बाटो थियो त, त्यो कसरी पार गर्नुभयो तपाईँहरूले? खोलाको बाटो थियो, जुन भिरको बाटो थियो होइन, त्यहाँ भिरबाट जुन चिप्लियो भने त एकैचोटि खोलामा झर्थ्यो नि त नि गाडी मान्छे।
यो चाहिँ कसले दिनुभयो?
एकअर्काको हातहरू अठ्याउँदै सासिँदै।
ओ हातहरू उठाउँदै है।
हजुर,
ए यो चाहिँ
वडा अध्यक्ष रामप्रसादजीको तर्फबाट
ए तर्फबाट चाहिँ उहाँहरूलाई खाजा है।
1 नम्बर वडाको
ओ
लिनु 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 लिनु।
लिनु लिनु, नलजाउनु न भोक।
कति कति घन्टा हिँड्नुभयो?
धेरै भएन, हामी यहीँदेखि हिँड्ने हो।
पानीले त्यसले के भएको फेरि झार्न पानी चाहिँ सकिएछ कि
यहाँ दाईहरू पनि कहाँदेखि हिँड्दै आउनुभयो दाजु? हजुर,
कुन खोला भन्छ, मम्ची खोला कि कुन खोला अगाडि
कहाँ कुन खोला
मम्ची खोला कुन खोला भन्छ, त्यहाँसम्म पनि हिँडेर आयो।
माम्ती खोला
घर चाहिँ कहाँ हो तपाईँहरूको?
धनुषा जिल्ला
ओ धनुषा।
धनुषा।
हो।
कहिले हिँड्नुभएको?
आजै हिँडेँ बिहान 7 बजे।
बिहान 7 बजी हिँड्नुभयो?
बहिनीको घर चाहिँ कहाँ हो? कहाँ हो भाइ घर चाहिँ?
घरै बेलुका हाम्रो त यो यता चितलाङ पर्छ भाइ।
घर चाहिँ कहाँ हो तपाईँहरूको? ओ यहाँबाट कति घन्टा लाग्छ?
यहाँबाट अब तपाईँको सिन्धुली कति लाग्ने हो, 2 दिन लाग्छ घर पुग्न।
2 दिन। कति दिन भयो हिँड्नुभएको? कहाँबाट आउनुभएको तपाईँहरू?
हामी त यहीँ उस नेपाल थोक चार्जिङ स्ट्यान्ड
ए हिँडेर आउनुभएको। कति घन्टा लाग्यो यहाँ आइपुग्नु?
यहाँ 2 घन्टा भयो।
त्यो त एकदमै अप्ठ्यारो बाटो थियो, तपाईँको भिरको बाटो थियो, मुनि पानी थियो, त्यस्तो बाटो चिप्लेर झऱ्यो भने त खोलामा नदीमा पुग्ने होइन, त्यस्तो बाटो कसरी आउनुभयो तपाईँहरू?
त्यो त अब रिस्की थियो, अब मान्छेहरू पनि थियो नि त, मान्छेहरू पनि थियो, जान्थ्यो, समात्दै आयो।
थियो है, जे होस् समात्दै आउनुभयो।
त्यहाँबाट झर्नुभएको
हाम्रो अरूभन्दा नि हाम्रो डर भन्दा नि त्यो सानो बाबुको डर थियो।
हो, सही कुरा, एकदम एकदम
त्यो अब जसरी भए पनि कटेर यहाँसम्म आइपुग्यो। अब हाम्रो खाँचो चाहिँ गाडीको पऱ्यो हो।
हो।
अब यस्तै बेलामा नि तपाईँको गाडीहरू पनि भाडै महँगो लिइदिने कि।
हजुर, यो बेला धेरै महँगो लिइदिने है।
मगाउँमा चौका हानिदिने खाले पनि रहेछ कि यता।
ओ जस गाडी चाहिँ चल्ने तर धेरै महँगो लिने भाडा अहिले यो बेलामा होइन। र यो यस्तो
पर्दाखेरि यिनीहरूलाई गाह्रो पर्दाखेरि मैले पनि हेर्दै थिएँ कि सबै के भन्छ चार्ज नहुँदाखेरि जेनेरेटर चलाई चलाई तेलको भाउ नपुग्दा पनि थपी थपी गाडीमा चार्ज हालेर पठाउने, अहिले आफैले नचिन्ने, चिनेन, दुःख पर्दा चिनेन।
हजुर हजुर हजुर, अहिले चिनेनन् है, यस्तो परेको बेला चिनेनन्।
अनि स्वार्थी दुनियाँ खाँदै।
स्वार्थी रहेछ यो दुनियाँ संसार है, स्वार्थी रहेछ। ठिकै छ, अब यस्तो समयमा पनि उहाँहरूले सहयोग गरेन, ठिकै छ होइन। र यो जति पनि यहाँ धेरै डुबान भएको छ यो ठाउँमा, घरहरू डुबिरहेको देखिरहेका छौँ होइन।
हजुर
यसमा चाहिँ अहिलेसम्म नेपाल सरकारले कुनै राहतहरू दिएको छैन भनेर सम्पूर्ण नेपाली भन्न चाहनुहुन्छ नेपाल सरकारलाई यो विषयमा?
म त के भन्न चाहन्न दाइ, म त्यो नेपाल सरकारको कुरा गरेर या होइन बरु त्यसलाई सोचेर त्यसको कुरा गर्दा गर्दा दिन ढल्लेला, जिन्दगी जाला, तर म त्यो कुरा चाहिँ गर्दिनँ कि।
हजुर हजुर, गर्नुहुन्न, वाक्क भइसक्नु भएको, सरकारदेखि वाक्क भइसक्नु भएको र अहिले अब तपाईँ हिँडेर आउँदै हुनुहुन्छ है।
मलाई चाहिएन, वाक्कै भइसक्यो, वाक्कै भइसक्यो हिँडेर।
अच्छा।
कहाँदेखि अरे हिँड्दै? दर्शकवृन्द, हामी सिन्धुली जिल्लाको यो मुलकोट बजार, हामीले खुरकोट बजारको अपडेट राख्यौँ र मुलकोट बजारमा आउँदाखेरि एकदमै दर्दनाक अवस्था देखिसकेपछि हामीसँग यहाँ जोडिनु भएको छ माननीय राजन दाहाल। हजुरलाई नमस्ते छ।
नमस्कार।
जस्तो यो अवस्था आएको त आज लगभग निकै दिन भइसक्यो, तर पनि अहिलेसम्म राज्यले गर्नुपर्ने पहल चाहिँ ढिलाइ भयो भन्ने खालको कुराहरू मान्छेको जनगुनासो छ नि, हजुरलाई के लाग्छ?
सायद यो क्षति अकल्पनीय छ, यहाँले देखिसक्नुभयो। प्राकृतिक विपद यति ठुलो त्रासदी सहितको विपद हामीले 100-200 वर्षको अन्तरालमा पनि यो भूगोलले बेहोर्नु परेको थिएन। यहाँ अरबौँको क्षति छ, धनजनको क्षति छ, भले देशैभरि यो धनजनको क्षति भयो, त्योभन्दा पनि सबभन्दा बढी अहिलेको पछिल्लो अविरल वर्षा त्यसबाट भएको क्षति सबभन्दा बढी चाहिँ मलाई विपदको केन्द्र भनेकै यो मुलकोट, खुरकोट र नेपाल थोक नै हो। यति ठुलो तालको क्षति छ र यो क्षति हामीले अहिले चाहिँ अब 10-20 वर्ष लाग्छ यसलाई पुरा गर्न। तैपनि यहाँले जहाँसम्म भन्नुभयो, हामी जतिखेर आयौँ, म यहाँको निर्वाचित सांसद हुँ, यहाँको स्थानीय सरकार हो, स्थानीय सरकारको तर्फबाट मलाई चाहिँ अहिले देख्नुभएका तपाईँले जेसिबीहरू, टिफरहरू झन्डै 10-15वटा जेसिबी टिफरहरू परिचालनमा आएका छन्। यो सबै स्थानीय सरकार मार्फत जोडिएका छन्। त्यसपछि अब मैले चाहिँ म प्रतिनिधि सभाको सांसद भएको नाताले मैले पहल गरेर तेल हालेर के के गरेर हुन्छ, म स्वैच्छिक सहयोगको अपिल गरेर हामीले जति निर्वाह गर्नुपर्ने, राज्यले निर्वाह गर्नुपर्ने भूमिका यहीँ भएको जनप्रतिनिधि भएको नाताले एउटा स्तरबाट स्थानीय सरकारले आफ्नो भूमिका पुरा गरेको छ। यहाँलाई थाहा छ, केही समय अगाडि मेसेज चलाएर यहाँको अलपत्र यात्रुहरूलाई 200 यात्रुहरूलाई खाना खुवाउने काम गरेको थियो। अहिले यात्रुहरू चाहिँ आफ्नो ठाउँमा फर्किसक्नुभएको छ र अहिले पनि हामीले चाहिँ यही भेक्कालाई मेस चलाइरहेको छ। मेसमा हामीले खाना खुवाउँछौँ, जसको केही छैन उहाँहरूलाई हामीले पकाएर खानेहरूलाई पकाएर खाने पनि स्थानीय सरकारमा व्यवस्था गराइएको छ। सकेसम्म सरकारको तर्फबाट हामीले राज्यको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरिरहेको छ। तर सङ्घीय सरकार र प्रदेश सरकारको तर्फबाट जसरी विपद कोषको बैठक राखेर विपद व्यवस्थापन समितिको बैठक राख्ने, अझ सङ्घीय सरकारको तर्फबाट त मन्त्री परिषदको बैठक राख्न सम्माननीय प्रधानजी नै हुनु भएन, उहाँ अमेरिका सहर गएर बस्नुभयो। उहाँले भ्रमण छोट्याएर आएर मन्त्री परिषदको बैठक राख्ने, त्यसपछि तत्काल निर्णय गर्नु पर्थ्यो, त्यो निर्णयमा ढिलो भयो। भले हिजो आउनुभएको, आजसम्म केही निर्णय मैले सुनेको छैन। र मेरो आग्रह के छ भने केन्द्रीय विपद कोषबाट प्रत्यक्ष डाइरेक्ट स्थानीय विपद कोषमा चाहिँ बजेट विनियोजन गर्ने, रकम पठाउने, त्यसपछि स्थानीय सरकार मार्फत के भने बजेट परिचालन गर्दाखेरि फास्ट ट्र्याकबाट जनताको सेवा पुग्छ। हाम्रो मान्यता, मेरो मुख्य मान्यता के छ भने दसैँ अगाडि कमसेकम जनता घरभित्र पस्न पाओस्। उसले त केही निकाल्न त सकेन होइन, क्षति त अरबौँको भयो, तर दसैँ हामीले परम्परा छ लामो समयदेखि मनाइरहेको दसैँ अहिले फेरि आउँदैछ।
हजुर।
कमसेकम दसैँमा जनता घरभित्र पस्न पाउने गरी नै हामीले चाहिँ यो व्यवस्थापन गर्ने भनेर लागिरहेका छौँ। यो हाम्रो पहल प्रयत्न जारी नै छ। तर सरकारको निष्क्रियता, उदासीनता होइन, जसरी चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका चाहिँ असाध्यै कमजोर छ। मलाई चाहिँ अहिलेसम्म उपस्थिति शून्य छ।
जस्तो माननीयज्यू, जुन यो आजको यो मुलकोटमा भएको क्षतिको विषयमा र आज तपाईँ दिनभरि यहाँ खटी पनि रहनु भएको छ, आफै पनि 3 दिन भइसक्यो यहीँ बसिराख्नु भएको छ।
म आज होइन, म 3 दिनदेखि यहीँ छु, 3-4 दिन भयो।
हजुर हजुर।
हजुर,
र यहाँ अरौ खटौ कहाँ कति के काम हुँदैछ तपाईँ प्रत्यक्ष यहीँ बसेर गरिराख्नु भएको छ है।
सबै म आफ्नै कमान्डमा गरिरहेको छु मैले।
र यहाँदेखि अलिक परतिर नेपाल थोकदेखि अलिक परतिरको बाटोको अवस्था त्यो एकदमै डरलाग्दो तरिकाले बाटो बिग्रेको पनि छ र पहिलो कुरो त त्यहाँ मान्छे हिँड्न सक्ने अवस्था पनि छैन। र सानो सानो केटाकेटीहरू अहिले यति जोखिम मोलेर हिँडिरहेको हामीले देख्यौँ र एटलिस्ट त्यहाँ मान्छे मात्रै बाटो हिँड्ने सक्ने एउटा चाहिँ ट्र्याक मात्रै खोलिदिएको भए पनि त्यहाँ पारीका चाहिँ स्थानीयहरू यता वारीसम्म आएर आफ्नो खाद्यान्नहरू चाहिँ किन्न सक्थ्यो होला, तर त्यतिसम्म पनि त्यहाँ वातावरण भएन छ के माननीयज्यू?
अब यस्तो छ, पिपी लोकमार्गको चाहिँ धेरै ठाउँमा सडकको नाम निशानै छैन होइन, रोसीले पुरै जमिन कटान गरेको छ।
हजुर।
मेरो चाहिँ सरकारले पनि आग्रह के छ भने अवैध ढङ्गले खोलिएका क्रसरहरू, त्यसबाट फालिएका डस्ट, त्यही डस्टको उपज हो यो मूलकोट अथवा चाहिँ नेपाल थोक खुर्कोट, किनभने त्यो डस्ट आयो र रोसीले कोसीलाई चाहिँ थिचेर यो पानीभन्दा बढी लेदो आयो होइन। त्यो त्यस कारणले गर्दा अवैध क्रसरहरू जो चाहिँ राज्यका मातहत कर्मचारीलाई प्रभावमा पारेर होइन जसरी सञ्चालन भएका ती तत्काल चाहिँ त्यो अवैधानिक क्रसरहरू बन्द गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ नकारात्मक प्रभाव हामीले बेहोरिरहेका छौँ। जहाँसम्म सडकको सन्दर्भमा हामीले यहीँबाट म पहिले पनि काभ्रे भन्ज्याङबाट 5वटा जेसिबी स्याबेटरहरू प्रयोग गरेको थिएँ र अहिले पनि आजै पनि यहाँले भन्नुभयो म चाहिँ नेपाल थोक र चाहिँ अब आँपगारी खण्ड, आँपगारी टु माम्ती खण्डलाई चाहिँ हामीले 4वटा स्क्याभेटरहरू प्रयोग गरेका छ। तलबाट डाइभर्सन गर्ने अहिले भर्खरै हामीले त्यहाँ चाहिँ अब नदी एक ढङ्गले भेल अर्को ठाउँ मैले भने म भर्खरै आएको त्यहीँबाट, किनभने हामीले आजबाट 4वटा स्क्याभेटर माथि र तल गएर प्रयोग गरिरहेको छ।
तर हजुरको कुरा काटेँ,
मलाई लाग्छ हामी भोलिसम्म यो सडक चाहिँ हामी डाइभर्सन गरेर माम्तीसम्म पुर्याउन सक्छौँ, तर पुरानो सडक चाहिँ फेरि लामो समय लाग्छ निर्माण हुनलाई, पुनर्निर्माणै गर्नुपर्ने छ।
तर अचम्मको कुरो के लाग्यो भने नि, त्यत्रो ठुलो बाढी आयो, त्यत्रो ठुलो भेल आयो, जुन सडक बनाउनको लागि चाहिने अति आवश्यक ढुङ्गा, त्यत्रो ठुलो बाढी आउँदा त ढुङ्गाहरू त ठुल्ठुलो घरभन्दा ठुल्ठुलो ढुङ्गाहरू देखिनुपर्ने, यत्रो ठुलो बाढी आउँदा खोलामा ढुङ्गा पनि नदेख्दाखेरि चाहिँ अचम्म लाग्यो। यो के कारणले कमी भयो होला भन्न सक्नुहुन्छ?
होइन, मैले अब त्यसैलाई त भन्न सकिनँ। अब जहाँसम्म मैले अघि नै भने होइन, अवैध ढङ्गले सञ्चालनका क्रसरहरू, क्रसरको चाहिँ डस्ट मात्र त्यो खोला मात्र, त्यो डस्ट बगाउँदै जाने क्रममा हामीले यो अकल्पनीय क्षति बेहोरेका छौँ।
हजुर।
यसबाट सरकारले शिक्षा लिनुपर्छ। अवैध क्रसर सञ्चालन गर्नु भएन, कमिसनमा आधारित क्रसरहरू बन्द हुनु पर्यो होइन। जसले रित पुर्याएका छन् त्यो बन्द नगर्ने हो भने फेरि अर्को त्रासदी हामीले बेहोर्नु पर्ने हुन्छ। यति त बेहोर्यौँ, थप त्रासदी नबेहोर्नको निम्ति अब सरकारलाई म यहाँको चाहिँ मिडिया मार्फत सचेत गराउँछु। धन्यवाद।
जस्तो म हजुरको थोरै थोरै कुरा लम्ब्याएँ पनि मैले, मुलकोटको अवस्था एकदमै डरलाग्दो छ। यहाँनिर घरको धुरी मात्रै देखिएको छ परतिर होइन। अब यहाँको लागि अलिकति अब सङ्घ संस्था व्यक्ति मात्रै लागेर सरसहयोग गरेर यहाँको जीवनस्तर उस्किने अवस्था छैन। यसमा राज्य नै लाग्नुपर्ने हामीले देख्यौँ होइन। र प्रदेश सरकार मात्रै नभएर केन्द्र सरकारले नै यो ठाउँलाई चाहिँ अलिकति मजाले लागेपछि केही न केही राहत मिल्ला कि, नत्र त यहाँ कुनै सङ्घ संस्था अथवा व्यक्तिगत तरिकाले सरसहयोग गरेर त यहाँको जनजीवनलाई त उकास्न सकिन्न त।
अब यस्तो छ, पुनर्निर्माणको नयाँ अभियान सञ्चालन गर्नुपर्छ। यो मुलुकै चाहिँ एउटा स्थापित सहरको रूपमा विकास भइसकेको ठाउँ हो, यसको आफ्नै सौन्दर्यता थियो।
हजुर हजुर।
त्यो पुरानो सौन्दर्यतालाई फेरि नयाँ ढङ्गले कायम गर्नको निम्ति हामीले देश विदेशभित्रका आम जनसमुदायलाई पनि आग्रह गरेका छौँ। विभिन्न हाम्रा चाहिँ वैदेशिक सङ्घ संस्थाहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ आएका संस्थाहरू छन्, हाम्रो जनपद चाहिँ एनआरएनए पनि छ। सबैलाई मैले त स्वैच्छिक सहयोगको निम्ति अपिल पनि गरेको छु। धेरैले हामीलाई यो अब कमसेकम यी जेसिबीहरू, स्काइभेटरहरू, हामीले टिफरहरू जो सहयोगमा अपेक्षामा ल्याएका छौँ, तर तेल त हामीले हाल्नुपर्ने हुन्छ।
तर यति चाहिँ खुस।
तेल हाल्न पनि हामीले के गरेका छौँ भने विभिन्न विदेशमा रहेका हाम्रा प्रवासी सङ्गठनलाई पनि आग्रह गरेर उहाँहरूले पनि सहयोग दिन सुरु गर्नुभएको छ।
हजुर
हामीले के गर्छौँ भने हाम्रो स्थानीय सरकारको विपद कोषको चाहिँ खाता छ, विपद कोषमा चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ। त्यो कोष मार्फत हामीले सकेको के गर्छौँ, यो पुनर्निर्माण अभियान नेतृत्व गर्छौँ। तर राज्यले मुख्य अन्य अलगै प्याकेज बनाएर, पुनर्निर्माणको प्याकेज बनाएर जो यो जसरी आधुनिक सहरमा स्थापित भइसकेको थियो, अहिले उजाड भएको छ होइन, जिरोमा आएको छ, फेरि यसलाई चाहिँ पुरानै अवस्थामा फर्काउन राज्यको त महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर।
मलाई लाग्छ राज्यलाई हामीले दबाब दिने प्रक्रियामा कुनै छैन। धन्यवाद।
हामीसँग जोडिनु भएको थियो माननीय सांसद राजन ढकालज्यू, र उहाँ चाहिँ के भयो ए दाहाल, राजन दाहाल हामीसँग जोडिनु भएको थियो। हामीसँग प्रत्यक्ष अहिले कुराकानी भइरहेको थियो यहाँका माननीय सांसद राजन दाहाल, र उहाँ चाहिँ विगत 3 दिनदेखि आफै यहाँ बसेर आफै खटेर यो मुलकोट बजार एरियाभित्र जति पनि जेसिबीहरू खटाइएको छ, यहाँ सरसफाइको कामहरू भइरहेको छ, नेपाल प्रहरी, त्यसै गरी र नेपाल आर्मी र त्यसै गरी आर्म पुलिस फोर्स, नेपाल सशस्त्र प्रहरी बल सबैजना मिलेर यहाँका जुन लेदोहरूलाई पन्स्याउने काम भइरहेको छ, तर पनि अझैसम्म पूर्ण रूपमा पन्स्याइसकेको अवस्था छैन। त्यतिसम्म चाहिँ यहाँ क्षति भएको हामी बुझ्न सक्छौँ। र राजन दाहालजीसँग हामीले कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो यो एकदमै ठुलो विपद छ, यहाँ स्थानीय सरकार मात्रै होइन, केन्द्रीय जुन प्रदेश सरकार मात्रै होइन, यहाँ चाहिँ केन्द्रीय सरकारकै ध्यानाकर्षण हुनुपर्छ। केन्द्रबाट।